हेलो साथीहरू, के हुँदैछ हलिचली? I hope हजुरहरू सन्चै हुनुहुन्छ होला होइन। आजको भिडियोमा चाहिँ हामी नेपालका टप 5 युट्युब च्यानलहरूको बारेमा कुरा गर्न जान्छौँ, जसलाई चाहिँ तपाईँहरू जो कोही हुनुहुन्छ सबैजनाले हेर्नुपर्ने युट्युब च्यानलहरूको बारेमा कुरा गर्न जान्छु होइन। त्यही भएर भिडियोहरूलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है। हस्त। हाम्रो लिस्टको पहिलो नम्बरमा रहेको युट्युब च्यानल रहेको छ the Nepali comedy. यो च्यानलको सुरुवात मार्च 26, 2020मा भएको थियो भने हालसम्म 118वटा भिडियोहरू अपलोड भइसकेका छन्। यो च्यानलबाट चाहिँ विभिन्न क्राइम सिन, हिस्ट्री तथा वर्तमानमा घटिरहेको घटनाहरूलाई कसरी समाधान गर्न सकिन्छ र देशको विकास कसरी गर्न सकिन्छ भन्ने बारेमा भिडियोहरू अपलोड हुने गर्छन्। यस च्यानलको ओनर रहेको छ दिपेश त्रिपाठी।
म अहिले ललितपुरको नक्कीबोटमा छु।
हाम्रो लिस्टको दोस्रो नम्बरमा रहेको छ इन्डेप स्टोरी युट्युब च्यानल, जुन युट्युब च्यानलको सुरुवात अगस्त 2016मा भएको थियो भने हालसम्म यस च्यानलबाट 237वटा भिडियोहरू अपलोड भइसकेका छन् र यस च्यानलबाट पनि अघिल्लो च्यानलबाट जस्तै हिस्ट्री, फ्युचर तथा वर्तमानमा के के भइरहेको छ र के के गर्न सकिन्छ भनेर इनडेपमा रिसर्च गरी बनाएको भिडियो अपलोड हुने गर्छन्। यस च्यानलको ओनर रहेको छ सुदीप भाइ सुवेदी।
भारतबाट चाहिँ तपाईँको एउटा कुनै मिसनको लागि 17।
यसै गरी हाम्रो लिस्टको थर्ड नम्बरमा रहेको छ प्रोजेक्ट कुरा युट्युब च्यानल। प्रोजेक्ट कुरा युट्युब च्यानल पनि अघिल्लो युट्युब च्यानलहरूको जस्तै क्याटेगोरीमा पर्ने युट्युब च्यानल रहेको छ र यस च्यानलबाट अहिलेसम्म 73वटा भिडियोहरू अपलोड भइसकेका छन् भने यस च्यानलबाट पनि नेपालमा भइरहेको हिस्ट्री, घटिरहेको घटना तथा विकृतिहरूको बारेमा खुलेर भिडियोहरू बनाउने गर्छन् र यस च्यानलको ओनर रहेको छ सरोज कार्की।
साझेता कृतिका विषयमा प्रहरीमा उजुरी परिसकेपछि मिडियाले जारी गरेको विज्ञप्तिमा उनले यही प्रश्न उठाएका थिए। उनीमा दावी
भिडियोहरू चाहिँ सेम सेम नै आउने गर्छन्, तर डिफ्रेन्ट विषयवस्तु उठाएर चाहिँ बनाएको हुन्छ उहाँहरूले होइन।
गरेको विज्ञप्ति अनुसार उपराउको घोषणा एक वर्ष पनि टिकेन। 9 महिनापछि उनलाई हलको।
सबै च्यानलहरूको लिङ्क चाहिँ म यो तल डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट गएर तपाईँहरूले चेक गर्न सक्नुहुनेछ होइन। र यसै गरी हाम्रो लिस्टको चौथो नम्बरमा रहेको युट्युब च्यानलको नेम रहेको छ थाहा युट्युब च्यानल। यस च्यानलबाट पनि अघिल्लो युट्युब च्यानलहरूबाट जस्तै भिडियोहरू आउनेछ, तर यसमा चाहिँ डिफ्रेन्ट क्याटेगोरीमा, विशेष गरी चाहिँ फाइनेन्सियल क्याटेगोरीमा र आधारित रहेर चाहिँ उहाँहरूले भिडियो बनाउने गर्छन् होइन। र यस च्यानलको सुरुवात भएको थियो 28 फेब्रुअरी 2022मा यो च्यानलको सुरुवात भएको थियो भने हालसम्म 68वटा भिडियोहरू अपलोड भइसकेका छन् र यस च्यानलमा पनि त्यही हो, अघिल्लो च्यानलहरू जस्तै भिडियोहरू अपलोड हुन्छ। डिफ्रेन्ट विषयवस्तुलाई उठाएर अघिल्लो च्यानलहरूबाट जस्तै भिडियोहरू अपलोड गर्ने गर्छन् र यस च्यानलको ओनर रहेको छ सन्तोष कार्कीजी होइन। मैले यो सबै च्यानलहरूलाई चाहिँ फलो गर्ने गर्छु र मेरो पनि यो च्यानलहरू फेभरेट च्यानल रहेको छ, त्यही भएर तपाईँहरूले नि यो च्यानललाई एकचोटि भिजिट गरेर हेर्न सक्नुहुन्छ। र यसै गरी हाम्रो लिस्टको चौथो नम्बरमा रहेको युट्युब च्यानल रहेको छ Nepal 8 Wonder of the World। यस च्यानलको सुरुवात भने जुन 6, 2013मा भएको थियो। हालसम्म यस च्यानलबाट 79वटा भिडियोहरू चाहिँ अपलोड भइसकेका छन् भने यस च्यानलबाट चाहिँ फरक खालको विषय क्याटेगोरीमा आधारित रहेर नेपालको विभिन्न ठाउँहरूमा उहाँहरू घुमेर चाहिँ डकुमेन्ट्री टाइपको भिडियोहरू बनाउनुहुन्छ र नेपालको विभिन्न लुकेको ठाउँहरूलाई एक्सप्लोर गर्नुहुन्छ। भिडियोहरू धेरै राम्रो तरिकाले, धेरै राम्रो क्वालिटीमा बनाउनुहुन्छ उहाँहरूले र उहाँहरूको भिडियो हेरेपछि एकचोटि आफै घुम्न गए जस्तो महसुस हुनेछ र घुम्न जाने सबै जानकारीहरू पनि उहाँहरूले यस भिडियो मार्फतै प्रोभाइड गर्नुहुनेछ।
भने समुद्री सतहबाट 6812 मिटरको उचाइ।
त्यही भएर नेपाल 8 वन्डर टिमलाई पनि एकचोटि भिजिट गरेर हेर्न सक्नुहुनेछ।
बिस्तारै हिमालका टाकुरा सुनौलो रङमा रङ्गिँदै जान थाले।
तपाईँहरूले यस पाँचवटा च्यानलहरूलाई चाहिँ रेगुलर रूपमा भिजिट गर्नुभयो भने चाहिँ तपाईँहरूले आफ्नो स्किल नलेजहरूलाई गेन गर्न सक्नुहुन्छ।
पछि दिङबोचेमा एउटा सुनौलो।
तल लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु र त्यहाँबाट गएर सबै च्यानलहरू चेक गर्न सक्नुहुन्छ। र हाम्रो च्यानलबाट अपलोड भएको भिडियो मन पर्यो भने तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलसँग जोडिन सक्नुहुन्छ। आजको लागि यति नै, बाई बाई, धन्यवाद, सी you.